ल हामी चाहिँ गोठ पनि आइसकेको छौँ अनि मकै पनि झारिसक्यो। ल गाइस, कुखुरा खोर ल्याउनु आएको, कुखुरा खोर चाहिँ
जना भए चाहिँ सकिँदो रहेछ।
मेथी अँ रहेछ हौ, दामी। आलु आलु छौँ। अनि बुढोलाई चाहिँ निकै गाह्रो भयो।
एकदम यो महल छोडेर झर्दैछौँ। राई माइला उता हुनुहुन्छ।
हाई हेलो एन्ड नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। अब सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरले अहिले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि बाटोमा हिँड्दा हिँड्दै भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ हामी माथि गुरुङबारीमा जाँदैछौँ। गुरुङबारीमा चाहिँ गएर हामीले मकैहरू बाँकी थियो, मकै अनि कुखुरा खोरहरू नुनहरू बाँकी थियो, त्यो ल्याउनुलाई जाँदैछौँ हामी चाहिँ। अनि म चाहिँ एक्लै छु अहिले चाहिँ बाटोमा। अनि अगाडि बुढोहरू चाहिँ गइसक्नु भएको छ, बुढो अनि माइला बुवा, जेठा बुवा अनि कान्छी बहिनी जानुभएको छ। उहाँहरूले चाहिँ कुखुरा खोर ल्याउनुहुन्छ भने हामी चाहिँ मकै ल्याउनेवालामा छौँ। अनि मेरो छोरी चाहिँ घरतिरै छ। अनि हामी चाहिँ जाँदैछौँ बाटोमा, यसरी जाँदैछौँ। यस्तो छ बाटो चाहिँ, पानी परिरहेको छ। अनि मलाई खासै बोल्न चाहिँ आइरहेको छैन, अनि त्यही पनि बोल्नु नजान्ने भए पनि म चाहिँ भिडियो बनाउँदै बनाउँदै जाँदैछु। अनि बहिनी बुवाहरू माथि पुगिसक्नु भएको छ भने म चाहिँ यता उँधो तलतिर नै छु। अनि जाँदैछु यत्रो खाङ्गे डोको बोकेर, खाङ्गे डोकोभित्र यसरी अर्को डोको पनि छ है त। अब चाहिँ भिडियो हेर्नु होला, हामी जानेछौँ, हाम्रो कामलाई रेगुलर कन्टिन्यू गर्नेछौँ, जाँदैछौँ है त। बल्ल बहिनीहरूलाई पनि भेटेँ। अनि तल आउनु हुँदैछ त पछाडि हामीले मकै बारी जोताएको ठाउँमा चाहिँ आलुहरू कति पलाइरहेछ यसरी। यसलाई चाहिँ पछि दुम्सीले के के जातिले खाएन भने चाहिँ आलु चाहिँ खनेर लानुपर्ने हुन्छ है। यसरी पलाइरहेछ कति धेरै नि आलु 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 बनबारेहरू कति धेरै पलाएको छ। यसलाई चाहिँ अब हामी बढोस् न अलिक दिन, अनि दिनकै आउने अनि काट्दै लगेर चारो पकाउने हो। अनि मौसममा चाहिँ यस्तो छ, यस्तो छ। यता यता हिरोनी बुनु, हिरोनी बुनु यति धेरै जोतेको थियौँ गाई चाहिँ हामीले बारी।
के रे?
यता ऊ त परनिर अनि
म सबै मैले जोतेको।
सबै बुनुले जोत्नु भएको भाइ गाई चाहिँ। अनि मन्टाहरू पलाइरहेछ कति धेरै छ नि यो मन्टा, जम्मा 5वटा जति छ।
जम्मा पाँचवटा।
अनि अहिले चाहिँ हामी मकैहरू लानु लगाएको। अनि कुखुरा खोर, यो खोर बोक्नु सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पनि आलु पनि खतरा पलाइरहेछ हाम्रो, खत्रै आइया खत्रै छ आलु।
आलु त खतरा खत्रै गाइस।
यो चाहिँ फुटाएको हामीले, ए हाम्रो आलु अघि भन्नु पर्दैन। यसरी ए धनियाँ यस्तो भएछ। आलु छ गाइस, आलु यो यहाँ हुँदा चाहिँ उम्रेको थिएन, अनि तल झरेपछि चाहिँ उम्रेछ हाम्रो आलु चाहिँ। बुढो बुवाहरू चाहिँ तलतिरै हुनुहुन्छ, आइपुग्नु भएको छैन। आलु गाइस कस्तो दामी आलु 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 चाहिँ गाइस यसरी। ल यस्तो छ है गाइस, यहाँ चाहिँ गोठ, यता चाहिँ नुन छ हाम्रो, यता बहिनी मेरो, अनि बाँकी छ टन्नै सामानहरू लानु।
हाम्रो होइन, मेरो यो।
अनि कि चिम्टी त यी हेर्न, ए त भाँचिहालेछ, चिम्टी त रहेछ राम्रै। अनि हाम्रो मकै, ला मकै पानी चुहेछ है गाइस, मकै चाहिँ यति धेरै छ बाहिरमा, मकै यति छ बाहिरमा लानुपर्ने छ।
खोलाले यहाँ पस्ने कि
अब चाहिँ हामी मकै झार्नेवालामा छौँ, माथिबाट गएर टुङडुङ टुङडुङ गर्दै टुङडुङ टुङडुङ भन्दै हुनुहुन्छ।
टुङडुङ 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 टुङडुङ।
यो भर्याङ त तल पो झार्ने हो गाइस, यो भर्याङ चाहिँ यहाँनिर छ यी, यसरी चढ्ने हो अब चाहिँ हामी। मकै त धेरै छैन है, बस्नुहुने अरे, म चाहिँ यहाँबाट देखाउँछु हजुरहरूलाई। पेले मैले पेले। ल बहिनी चाहिँ चढिसक्नु भयो।
म त झन्डै
अब हेरौँ के हुन्छ, कुखुरा खोर चाहिँ सक्यो भने लानुहुन्छ।
सबै झार्नु हो।
चाहिँ मकै झार्नु हुँदैछ। अब यसरी मकै अँध्यारो देखिएको होला, माइन्ड नगरिदिनु होला।
टुङलुङ टुङलुङ भनेर
ल हामी चाहिँ गोठ पनि आइसकेको छौँ अनि मकै पनि झारिसक्यो। खोल।
छ क्या
ल गाइस, कुखुरा खोर ल्याउनु आएको, कुखुरा खोर चाहिँ यस्तो बनाइसक्यौँ।
यसलाई यसो गर अब दाउरा बना, दाउरा बना, उता उता नि बनाएको
उता लडाएर लडाएर उत्तानो पारेर सकिँदैन होइन? यस्तो यस्तो यता
ल
पुरो हो नि।
यस्तो पारेर क्या, अनि यस्तो लडाउँछ।
हुँदैन हो, हुँदैन।
यसलाई निकालेर दाउरा बनाउनु, दाउरा त
ल अब चाहिँ कुखुरा खोर चाहिँ लानु सकिएन।
उता तल उचाल्नु सक्दैन, उयो तल फेद फेदमा एक एकजनाले।
ए चारजना भए चाहिँ सकिँदो रहेछ, उता चाहिँ दुईजना
अनि दाजु कहाँ हालेको लेख्नु
म यहाँ आएर
हुँदैन हौ।
छाती निक्लिसक्यो।
तल मारे। ल लानु चाहिँ भयो।
लाने हो यो।
भयो है त।
सकिन्छ त।
हजुर
ल कुखुराहरू बल्ल तल्ल लागेको छ, हामी चाहिँ यो लानुपर्ने छ। ल अब चाहिँ हामीले कुखुरा खोर नलाने भन्ने प्लान बनाउनु भयो। अनि तल छ फङ्लङ पुग्नु
यो फल्दा त यो त हल्लियो दाँत, बुढो मान्छेको हल्लियो जस्तो।
मेथी अँ रहेछ हौ, मेथी फलेछ है, मकै पनि फलेछ।
मेथी हो कि
यो मेथी रहेछ बुवा। अनि धनियाँहरू हजुर,
ऊ जस्तै हो त साइलीको त। के अरे त्यो खाने के पो भन्छ होइन,
बकुला मेथी, मेथी आलु होइन मेथी रहेछ।
बदम,
सफु हो साइलीको
यो होइन, यो त होइन,
सफु जस्तो।
त्यो त होइन।
होइन होइन नि बुवा, यो मेथी के गनाउनु पर्ने त फेरि कोठार हेरौँ है के हो
बदम जस्तो लाग्यो त।
होस् न।
यो, के भन्छ यो बदाम हो र, के भन्छ यो बदाम हो र यो?
बदाम हो कि बदाम होला सायद। बदाम हो कि
ए कस्तो नचिनेको भन।
मैले अस्ति नै साइलाले कि कसले खन्दै गरेको यस्तै देखिरहेको थिएँ कि
बदाम मेथी भनेको बदाम अरे।
थुक्का कमसेकम दाउरा त खन्नु।
छोडिदेऊ न, यहीँ फल्छ त एक दुईजना।
बरु धनियाँ
यसले बन्द गर्नु न यसरी।
यो बन्द गर्ने केही छैन, केही छैन।
उम्रेछ है, धनियाँ उम्रेछ,
मकै पनि यत्रो यत्रो भइसक्यो।
धनियाँ बोडा पनि उम्रेछ, आलु त यो म यसको
पहिलाको चिसोमा चाहिँ यसले बदाम रोप्दैन दिन्छ त।
आलु। ल बहिनीले चाहिँ मकै भारी लाउनु हुँदैछ।
मलदानी बोक्नु पऱ्यो।
अनि सकिँदैन होला हौ।
मकै सकिन्छ त हामीले।
बुवाले चाहिँ नुन बोक्नु हुँदैछ, खोलेर दाजैको एक पाथी तिरेको।
नुन त खोल्दा खोलेको रहेछ त।
अनि बुवाले चाहिँ तोरी लगेर जानुभयो। अनि यतापट्टि चाहिँ म छु, यसरी गर्नुहुँदैछ।
यतापट्टि चाहिँ
अनि ल ल ल ल ल
नाटकै पनि यो नौटङ्की
ल नुन नुन
उल्टा भएन,
तल
निकाल त।
गाइज गाइज नि हो मकै त
मकै बहिनीले मलाई पनि लगाइदिनुहुन्छ अरे।
उके है हल्लिने रहेछ,
नुन कसले
साइलीले सक्ने रहेछ यो
भित्र थियो नि डोरी।
के ल है गाइस, राई माइलाले गाउँ छोड्यो रे। अब गाउँ छोडियो भन्दा पनि यो महल छोडेर झर्दैछौँ।
राई माइला होइन, राई साइला।
राई माइला उता हुनुहुन्छ अगाडि, म राई साइला परेँ, यता राई साइली र राई कान्छी। ल ल है त, ए
स्वागत गरिदिन्छु म।
ल अब हामी चाहिँ लाग्यो गाइस। आऊ है।
लाग्नुभयो। हाम्रो चाहिँ यहाँ छ। तपाईँ ठेका बोक्नु, म मकै बोक्छु। ल बहिनीले ठेका बोक्नुहुन्छ यताले। यो पनि हो न,
मैले झन् कसरी बोक्नु दिएँ ठेका यो।
यो ल अर्कोचोटि लाँदा नि हुन्छ।
अर्कोचोटि को आउँछ?
यो ठेकालाई माथि लगेर राख्नुपर्छ है तपाईँ। ल अरू बुवाहरू जानु भइसक्यो, अब मेरो पालो मकै बोक्ने। ल हामी चाहिँ लाग्यौँ, बुढोहरू पनि गइसक्नु भयो, म र बहिनी मात्रै पछाडि बाँकी थियौँ। अनि जाँदैछौँ अहिले चाहिँ।
हामी त कहाँ अझै घाँस काट्ने छौँ।
मैले चाहिँ मकै बोकिरहेको छु, बुनुले ठेका मदनीहरू छ। अनि बुढोले पनि यत्रो पत्करे डोकोमा मकै बोक्नु भएको छ, माइला बुवाले चाहिँ नुन। अनि हामी चाहिँ जाँदैछौँ। तलतिर मिसिन काठ काट्नु हुँदैछ बुवाहरूको। अनि मिसिन कराएकोले घ्यार घ्यार भयो होला, माइन्ड नगर्नु होला। हामी चाहिँ जाँदैछौँ।
म झर्नु
मकै झरो गएछ मेरो चाहिँ।
म पकाइदिन्छु।
ल अब चाहिँ तलतिरै भेट्नेछौँ है त तपाईँहरूलाई। ल हामी चाहिँ घर पनि आइसकेको छौँ है। अनि बुढोलाई चाहिँ निकै गाह्रो भयो कि। ल हामी चाहिँ आइ पनि सक्यौँ। अनि अहिले चाहिँ छोरी पनि सुत्यो, अनि बुढो चाहिँ तलतिर भिडियो लाउनु जानुभएको छ। अनि म चाहिँ अहिले बिहान खाना खाएको भाँडाहरू धुनु जानु लाग्दैछु। अनि बहिनी चाहिँ यहाँ सुत्नु भएको छ। अनि यो भाँडाहरू धुनुपर्ने हुन्छ मैले चाहिँ, यति छ, यति धुनु जानुपर्ने हुन्छ। अब चाहिँ म यस्तो छ किचन चाहिँ हाम्रो अघि नै नि यहाँ बनाइरहेको छौँ। हिजोदेखि चाहिँ हामीले भित्रै पकाउनु थालेको छौँ। अनि अघि लिएको नुन चाहिँ त्यहाँनिर छ हौ, देख्न सक्नुहुन्छ।
आपा जानु
अनि के छ, अनि म घाँस काट्नु गइहालेँ।
म त सुतेर गएको त्यस्तो फोन चाहिँ छँदैछ चलाउनै, तर हिँड्नै अल्छी लाग्दैन कि एक्लै लुखुर लुखुर गयो। फेरि पानी पर्ला जस्तो भयो र खिर्क पनि अलिक पानी पनि छुटाउँदैछ। जङ्की नझर्दै गएको।
कति मजा मजाको चल्ला है बाजेको मैला बुवाको दुध। ल हामीले चाहिँ मकै बुनु र मैले चाहिँ मकै पनि छोडाइसक्यौँ, नुङ्गाइसक्यौँ, उकाइसक्यौँ। अनि अहिले चाहिँ छोरी पनि उठ्यो। अनि आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। अनि यति भन्दै आजको यो भिडियोमा चाहिँ हामी छुटिन्छौँ, अर्को भिडियोमा आउने नै छौँ है त भन्दै पानी पर्नु लागिरहेछ, रात परिसक्यो। अनि अब चाहिँ हामीले किचनको कामहरू अरू अरू कामहरू पनि गर्नुपर्ने हुन्छ, त्यसैले गर्दा हामी चाहिँ यो भिडियोमा छुटिन्छौँ, अर्को भिडियोमा आउनेछौँ है त। Bye bye.